टेबलमा राखिएका उपकरण र त्यस अगाडि केही युवा जमात देख्दा जो कोहीलाई पनि लाग्न सक्छ यिनीहरूले कम्प्युटरमा केही हेर्दै वा सिक्दै होलान् भनेर। तर वास्तविकता फरक छ। धादिङ जिल्लाको एउटा विशेष समूहलाई सुसूचित गर्ने अभिभारामा यो समूह छ। यो हो कृषि रेडियो
101.5 मेगाहर्ज।
न एकुस्टिक स्टुडियो, न साउन्ड प्रुफ कोठा, न त पर्याप्त उपकरणहरू नै। तर पनि आफ्ना श्रोताका लागि यिनीहरूले काम गर्नु छ, किनकि the show must go on. सिन्धुपाल्चोकको दुवाचौर डाँडामा पनि अवस्था उस्तै छ। यहाँ टेन्ट झनै सानो छ, तर रेडियो मेलम्ची 107.2 मेगाहर्ज चलेकै छ। अवश्य पनि the show must go on.
त्यो दिन म भर्खरै प्रोग्राम चलाएर बाहिर निस्केको थिएँ। श्रोताहरूले रोजेका गीतहरू बजिरहेका थिए। त्यतिखेर गीतहरू बज्ने क्रममा नै यो घटना भयो। युपिएस ढल्यो अनि म झन् आत्तिएँ।
म बसेको कुर्सी पनि हल्लिन थालिहाल्यो एकैचोटि होइन। ए म भुइँचालो आएछ क्यारे भन्ने ठाने, यसो उठेँ झन् हल्लाउन थाल्यो। त्यसपछि अनि त्यहाँबाट मैले चाहिँ त्यो जम्मै जुन मिक्सचरहरूको फेडरहरू झार्न थालेँ होइन, झन् बेस गरी हल्लाउन थाल्यो, घरै यता र उता हल्लाउन थाल्यो। त्यसपछि अनि सबै मैले त्यो तारहरू चाहिँ म त्यतिखेर भागिनँ, किनभनेदेखि मैले त्यहाँ जसरी पनि बचाउनु थियो, सम्भवतः यो घर लड्दैन होला भन्ने ठानी राखेको थिएँ होइन। अनि मैले त्यो सबै तारहरू फुत्काउन थालेँ। त्यसपछि झन् ठुलो हल्लिन थाल्यो। अनि मैले त्यतिकै छोडेर बाहिर जुन ढोका आइपुगेँ। ढोका आइपुगेपछि हाम्रो त्यो ढोकैनेरि चाहिँ त्यो ट्रान्समिटरहरू ब्याकअपहरू राखेको थियो। त्यसमा पनि मैले जुन त्यो तारहरू जम्मै छुटाउनु भ्याएँ। तर अनि मैले जब छुटाइसकेँ त्यतिखेर चाहिँ ढोका निस्किने बित्तिकै त्यो माथिको छानो घरलाई पो खस्यो तल। यदि म ढोकैभित्रै भइदिए मलाई त्यसले च्याप्थ्यो होइन। म ढोकाबाट निस्किनु पनि त्यो खस्नु पनि एकैचोटि भयो। मैले फर्केर हेर्दा म भित्र जाने ढोकै देखेन क्या। त्यसपछि अनि म बाहिर आएँ, साथीहरू पनि बाहिर भागिसक्नु भएछ। अनि रेडियोबाट आँगनबाट यतापट्टि हेरेँ, हाम्रो जुन किचन रुम अनि त्यसपछि अर्को हाम्रो जुन ढुङ्गा माटोले बनाएको थियो त्यो घर चाहिँ पुरा ध्वस्त भयो। 5जना मान्छे पुरिनु भयो। त्यसपछि हामी त्यता उद्धार गर्नतर्फ लाग्यौँ। अझै पनि मलाई त्यो झल्का लागिरहन्छ कि अब फेरि यस्तो हुन्छ कि।
तर यी दुई व्यक्तिहरूका बयानभन्दा धेरै डरलाग्दो थियो नेपालमा गएको महाभूकम्प। अप्रिल 25, 2015 नेपाल 81 वर्षपछि नराम्ररी हल्लियो। खास गरी राजधानी र वरपरका जिल्ला महाभूकम्पको चपेटामा परे। नोक्सानी त्यत्तिकै भयो। देशभरबाट 8,000 भन्दा बढीले ज्यान गुमाए। भौतिक संरचना नोक्सानीको विवरण आउने क्रम अझै जारी छ। दुखद कुरा, अनेकौं ऐतिहासिक सम्पदा पनि नष्ट भए। तपाईहरूले यो प्रोग्राम हेर्दासम्म पनि नेपालमा भूकम्प सम्भवतः पूर्ण रूपमा रोकिसकेको हुने छैन। विज्ञहरू भन्छन् परकम्पन 6 महिनादेखि 1 वर्ष वा त्योभन्दा पनि बढी समयसम्म आइरहन सक्नेछ। दुःखको यो घडीमा विभिन्न मित्र राष्ट्रहरूले सरकारदेखि सरकार, सङ्घ संस्थादेखि सङ्घ संस्था र व्यक्तिदेखि व्यक्तिसम्मको स्तरमा यो सानो मुलुकलाई सहयोग गर्न अग्रसर भए। यसै क्रममा विश्वको अनेकौं देशका सञ्चारकर्मीहरूलाई तालिम दिएर सक्षम बनाउँदै आएको नेदरल्यान्ड्स स्थित रेडियो नेदरल्यान्ड ट्रेनिङ सेन्टरको मुख्य संस्था रेडियो नेदरल्यान्ड वर्ल्ड ओमरोप अर्थात् RNW ले पनि भूकम्पबाट क्षतिग्रस्त नेपालका दुई ग्रामीण एफएमलाई रेडियो उपकरणहरू सहयोग गर्ने निधो गर्यो। उपकरण हस्तान्तरणको पहिलो योजना बन्यो कृषि रेडियोका लागि। काठमाडौँदेखि करिब 32 किलोमिटर दक्षिण पश्चिममा अवस्थित कृषि रेडियो राजधानीलाई जोड्ने मुख्य राजमार्ग हुँदै अगाडि बढे पनि त्यसपछि उकालोमा करिब 6 किलोमिटर कच्ची बाटो पार गर्नुपर्ने हुन्छ। कृषि र त्यसमा पनि तरकारी खेती धादिङ जिल्लामा आय आर्जनको मुख्य स्रोत हो। काठमाडौँमा आपूर्ति हुने तरकारीको करिब 22% यसै जिल्लाबाट आपूर्ति हुने गरेको छ। कृषि रेडियोको लक्षित श्रोता जिल्लाका यिनै कृषक हुन्।
अब हाम्रै गाउँका स्थानीय दाईहरूले अब मिलेर यताउति गएर खोल्नु भएको यो कृषि रेडियोले चाहिँ किसानहरूलाई चाहिँ विदेश जानबाट जोगाउनु, यहीँ गरेको केही लुकिएर बसेको कुराहरूलाई बाहिर प्रस्फुटित गर्नु भएको छ होइन। अब यो बारीमा भएको विभिन्न किसिमका यो किरा फटेङ्ग्राहरू, अब यो विभिन्न रोगसँग हुन्छ नि सम्बन्धित, त्यो किरा फटेङ्ग्राहरूलाई मार्ने औषधिहरूदेखि लिएर माटो जाँच गराउने, कति कति इन्क्रिज, कति कति यो उत्पादन हुन्छ, त्यस्तो त्यस्तो कुराहरू चाहिँ कृषि रेडियोको माध्यमबाट हामीले धेरै सुन्यौँ, धेरै गऱ्यौँ पनि र सफल पनि भयो। त्यस कारणले गर्दाखेरि उब्जनी बढेको छ। अब हाम्रो यो यतातिरको सन्दर्भमा हेर्नु पर्दाखेरि चाहिँ अब धेरै मान्छेहरू विदेश जानमा रोकिए, हाम्रो अब यो हाम्रो जीवनस्तर चाहिँ उकासियो।
धादिङ जिल्लाका कृषकहरूको प्राविधिक दक्षता अभिवृद्धि गर्दै उनीहरूलाई लगनशील हुन उत्प्रेरणा प्रदान गर्ने उद्देश्यसहित नेपालमै पहिलो पटक कृषि रेडियो सञ्चालनमा आएको 5 वर्ष भइसकेको छ।
हामीले किसानहरूको लागि लक्षित गरेर नै हामीले हाम्रा कार्यक्रमहरू उत्पादन तथा प्रसारण गर्छौँ। जस्तै कालीमाटी तरकारी बजारको बजार भाउ, धार्के तरकारी बजारको बजार भाउ, पोखरा तरकारी बजारको बजार भाउ, अनि त्यसपछि हामीले अर्को एउटा समस्या र समाधान भन्ने कार्यक्रम प्रसारण गर्छौँ, जहाँ किसानहरूले आफ्ना समस्याहरू रेडियोसम्म पुर्याउनुहुन्छ र हामी प्राविधिक मार्फत त्यो समस्याहरू जस्ताको तस्तै प्राविधिकै शब्दमा हामी सुनाइदिने गरेका छौँ। हामीले अहिले चाहिँ यो भूकम्प आए पछाडि हाम्रो रोकिएको छ, त्योभन्दा अगाडि हामीले एउटा संस्थाको सहकार्यमा यो प्लान्ट क्लिनिक पनि सञ्चालन गऱ्यौँ, घुम्ती बाली उपचार शिविर भनेर। मानिसहरू अब उपचार गर्नको लागि त विभिन्न ठाउँहरूमा शिविर हुने गर्छ। हामीले चाहिँ प्लान्टको मात्रै उपचार गर्ने गरी किसान हामी प्राविधिकको व्यवस्था गरिदिन्छौँ। सीमित ठाउँमा हामी अगाडि सूचना बजाउँछौँ र त्यहाँ किसानहरूले आफ्नो रोग लागेको बोट बिरुवाहरू लिएर आउनुहुन्छ, त्यहाँ प्राविधिकहरूले जाँच गर्नुहुन्छ र एउटा सिफारिस गर्नुहुन्छ कुन औषधि हाल्दा निको हुन्छ। फेरि उहाँहरूलाई हामी के रिक्वेस्ट गर्छौँ भने उहाँहरूले औषधि सिफारिस गर्दाखेरि रासायनिक भन्दा पनि जैविक विषादीहरू बढी सिफारिस गर्नुहुन्छ।
अप्रिल 25 को भुइँचालोले कृषि रेडियोको स्टुडियो कामै गर्न नमिल्ने गरी क्षतिग्रस्त बनायो। स्टुडियो, कन्ट्रोल रुम तथा अन्य कोठाहरूका भित्ता र छानो सबैमा भूकम्पले डरलाग्दो छाप छोड्यो। त्यसैले युनिसेफले उपलब्ध गराएको टेन्ट स्टुडियो भवन अगाडिको जग्गामा स्थापना गरेर भए पनि कृषि रेडियो सञ्चालित छ। धादिङको जीवनपुरमा आरएनडब्ल्यूका मार्क ब्रोवरले बक्स रेडियो उपकरण रेडियो कृषिलाई हस्तान्तरण गरे। हस्तान्तरण गरिएका उपकरणहरू सञ्चालन विधिबारे रेडियोका कर्मचारीहरूलाई मार्कले जानकारी समेत गराउँछन्। मेलम्ची रेडियो कृषि रेडियो भन्दा विपरीत दिशामा छ। काठमाडौँबाट मेलम्ची पुग्न हामीले शान्त, छोटो तर हरियाली तथा मनोरम दृश्यावलीले भरिपूर्ण पहाडी बाटो रोज्यौं। त्यसैले मुख्य बाटो भएर मेलम्ची पुग्ने करिब 85 किलोमिटरको दूरी 45 किलोमिटरमा सीमित भएको छ। यो 45 किलोमिटरमा करिब 7 किलोमिटर कच्ची तथा डाँडामा उक्लनु पर्ने बाटो छ। केही दिन अघिको वर्षाले बाटो बिगारेको छ। हिलाम्य बाटोमा ठूला ठूला मालवाहक ट्रकहरूका चक्काले कुलो जस्तो ट्र्याक बनाएको छ। त्यसैले गन्तव्यमा पुग्न हामीले प्रयोग गरेको सानो गाडीलाई समस्या परेको छ। यो फोर व्हील ड्राइभ सवारी साधनले हामीलाई गन्तव्यमा त पुर्याउनेछ, तर बाटो अवश्य पनि सहज छैन। धन्यवाद छ शिव अर्थात् हाम्रो ड्राइभरलाई, जसले यस्तो बाटोमा पनि आफ्नो धैर्य गुमाएनन्।
करिब 7 किलोमिटरको यो अप्ठ्यारो बाटो पार गर्न 1 घण्टा भन्दा पनि बढी समय लाग्यो। सिन्धुपाल्चोकको दुवाचौरमा स्थापित रेडियो मेलम्ची सदरमुकाम भन्दा बाहिर रहेको जिल्लाकै एक मात्र रेडियो हो। सिन्धुपाल्चोकको यो पश्चिमी भेगका धेरैजसो मानिस वैदेशिक रोजगारीका लागि देश बाहिर छन्। त्यस्तै यहाँ अझै पनि अशिक्षितहरूको जमात ठूलो छ। सामाजिक चेतनाका अनेकौं पक्षका बारेमा यस भेगका बासिन्दा अनभिज्ञ छन्। त्यसैले उनीहरूका सम्बोधन हुन नसकेका अनेकौं आवाज रेडियोसम्म ल्याई सम्बन्धित निकायसम्म पुर्याउने उद्देश्य राखेर नै आजभन्दा 3 वर्ष अघि रेडियो मेलम्ची स्थापना गरियो।
हामीले अब नयाँ नयाँ कुराहरू सिक्न पाउँथ्यौँ, सुन्न पाउँथ्यौँ। अब यता बालबालिकाहरूको प्रतिभाको कुराहरू पनि हामी बुझ्न पाउँथ्यौँ, सुन्न पाउँथ्यौँ।
यहाँ अरू रेडियो आउँछ समात्छ?
अरू त्यो समात्दैन।
महिला सम्बन्धी कार्यक्रम चलाएका छौँ, बालबालिका सम्बन्धी कार्यक्रमहरू चलाएका छौँ, त्यसै गरी यहाँको स्थानीय संस्कृतिलाई प्रोत्साहन हुने खालका कार्यक्रमहरू चलाएका छौँ। त्यो कार्यक्रमहरूले चाहिँ यहाँको जनजीवनमा केही प्रभावहरू परेको छ र विशेष गरी त यहाँको स्थानीय कुराहरू बाहिर नआइरहेको स्थितिमा स्थानीय कुराहरू हामीले ल्याइसकेपछि मानिसहरूलाई हाम्रो सानो कुराहरू पनि कति महत्त्वपूर्ण रहेछ भन्ने एउटा त्यो फिलिङ त्यो उत्पन्न भएको छ र उहाँहरूले यहाँको जुन यहाँको परम्परागत जीवनयापनका जुन सिपहरू छ त्यसमा पनि उहाँहरूले त्यसलाई पनि महत्त्व दिन थाल्नुभएको छ। कतिपय युवाहरू वैदेशिक रोजगारमा हुनुहुन्छ र उहाँहरू पनि मोटिभेट भएर यो ठाउँमा केही गर्नुपर्छ, कृषिमा केही गर्नुपर्छ भनेर हाम्रो रेडियो सुनिसकेपछि त्यसरी लाग्नुभएको केही उदाहरणहरू हामीले पाएका छौँ।
अप्रिल 25 को भूकम्पले यहाँ फरक प्रकारले क्षति पुर्याएको छ। मुख्य भवन छेउमा रहेको कर्मचारीहरू बस्ने भवन पुरै ढल्यो। स्टुडियो र कन्ट्रोल रुम भएको मुख्य भवनमा भने उपकरणहरूलाई क्षति पुग्यो। भूकम्पको झट्काले निरन्तर सताउन थालेपछि भवनको दोस्रो तल्लामा बसेर भन्दा टेन्टबाटै प्रसारण गर्न रेडियो मेलम्चीका कर्मचारीहरूले रुचाए। अवस्था जस्तो सुकै होस्, मिठो मुस्कान सहित पाहुनाको स्वागत सत्कार गर्नु नेपाली संस्कृतिको अभिन्न अङ्ग हो। उपकरण हस्तान्तरणपछि यहाँ पनि मार्कले यसको प्रयोग विधिबारे रेडियो मेलम्चीका कर्मचारीहरूलाई सम्झाए।
यो सहयोग जुन आएको छ यसले हाम्रो जुन भत्केका बिग्रेका उपकरणहरूमा यसमा रिप्लेस गर्नको लागि यो उपकरणहरूले हामीलाई ज्यादै ठुलो मद्दत मिल्छ र यो उपकरणहरूबाट हामीले अब रेडियोलाई नियमित रूपमा चलाउन सक्छौँ भन्ने हामीलाई लागेको छ। किनभने हामीले यो यति राम्रो उपकरणहरू पाइसकेपछि रेडियो हामीले प्रसारण अब गर्नको लागि कर्मचारीहरूमा पनि एउटा एक किसिमको उत्प्रेरणा जाग्नेछ र उहाँहरूले नयाँ अब प्रविधिहरू, नयाँ प्रविधिहरूसँग खेल्ने मौका पाउनुहुनेछ र यहाँ र यसपछि यो भेगका श्रोतालाई रेडियो जस्तो उहाँहरूले आफ्नो रेडियोलाई अपनत्व फिल गर्नुहुन्छ, माया गर्नुहुन्छ। रेडियो बज्दाखेरि उहाँहरू खुसी हुनुहुन्छ किनभने हामी यहाँबाट स्थानीय सूचनाहरू प्रसारण गरिरहेका छौँ। त्यसकारण यो सामानहरूले हामीलाई एकदमै ठुलो सहयोग गर्नेछ, महत्त्वपूर्ण साबित हुनेछ यो सामानहरू।
यो वैशाख 12 गतेको विनाशकारी भूकम्प गइसके पछाडि हामीले 7 वर्ष अगाडिदेखि प्रसारण सुरु गर्दै आएको कृषि रेडियोमा क्षति पुग्यो। हाम्रो ट्रान्समिटर लगायतका अरू उपकरणहरूमा क्षति पुग्यो, जसको कारणले गर्दा हामीले 21 गतेसम्म हाम्रो प्रसारण सुरु गर्न सकेनौँ।
12 देखि 21।
12 गतेदेखि 21 गतेसम्म हाम्रो प्रसारण सुरु गर्न सकेनौँ। अब त्योभन्दा पछाडि हामीले अरू केही संस्थाहरूसँग सहयोग मागेर र केही संस्थाहरूसँग सापट्टि लिएर आएर हामीले रेडियो चलाउँदै आएका छौँ आजसम्म। अब यो सहयोग हामीलाई प्राप्त भइसकेपछि हामीलाई जति पनि प्राविधिक रूपमा चाहिने सामानहरू हुन् ती हामीलाई अहिले उपलब्ध भएका छन्। त्यसले हाम्रो प्रसारणलाई सहज बनाउन र भोलिका दिनहरूमा पर्ने आर्थिक जुन व्यवहार छ त्यो हामीलाई कमी भएको छ र प्रसारणमा धेरै सहज बनाएको छ।
युरोपको एउटा सानो तर सम्पन्न देशको सञ्चार सम्बन्धी संस्थाबाट आएको सहयोग तुलनात्मक रूपमा सानो देखिन सक्ला, तर यी दुई जिल्लाका करिब 6.5 लाख मानिसहरूको सूचनामा पहुँचलाई आरएनडब्ल्यूको सहयोगले सुनिश्चित गरिदिएको छ, वर्षौंसम्मका लागि।